के भयो भाउजू?
आज बिहानै चिसो पानी घटघट पिँधेको नानी, यस्तो पेट दुखेर हैरान भइसकेँ म त।
त्यसरी बिहान बिहानै चिसो पानी पिउनुहुन्न नि त भाउजू, पेट दुख्छ, बिरामी भइन्छ। अलिक आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोस् है।
यो पेट दुखी त रहन्छ नि नानी, सन्चो भयो नि बिसन्चो भयो नि। यसो तातो पानी तताएर खाउँ भन्यो, सासु आमाले मारुला झैँ गर्नुहुन्छ। कमजोरीले हो कि रिगटा मात्र लागिरहेको छ।
तपाईँलाई त्यसो भए खाना नपुगे जस्तो छ भाउजू, अलिक पोसिलो खानेकुराहरू पनि खानुहोस् है।
खै रञ्जना, आफूलाई दुई छाक पेटभरि खान पाउन त मुस्किल छ, यस्तो पाराले के हुन्छ होला र?
किन र भाउजू, के भएर त्यस्तो यसरी भन्दै हुनुहुन्छ?
खै के भन्नु, आफ्नो घरको कुरा हो, कसैलाई केही भनेर फाइदै छैन। यस्तो भोक लागिरहेको छ, यति भातले त के गर्नु? साँच्ची आमासँग चिउरा होला, त्यो पनि मागेर खान्छु। त्यति भएपछि त आजलाई पेट भोको हुन्न नि। आमा, आमा, आमा,
किन आमा आमा किन चिच्याए कि? के भयो तँलाई?
अलिकति चिउरा छ?
किन चाहियो चिउरा?
खाना त अरूलाई दिँदै सकियो, यति बाँकी छ। तपाईँसँग चिउरा छ भने दिनु न, त्यही भए पनि खान्छु।
त्यति मात्रै खा, किन खान पर्यो धेरै? रातिमा काम गर्न जाने होइन क्यारे, धेरै भुँडी फुल्ने गरी खान किन पर्यो तँलाई? सुत्ने त हो नि, सुत्ने बेलामा धेरै खाएपछि सकस हुन्छ, सुत त्यत्तिकै। चिउरा माग्दी रहेछ।
भाउजू, ए भाउजू, किन टोलाउनु भएको, के भयो? अनि बिहान पनि पानी मात्रै खाएर आउनुभयो त भाउजू?
अब के भन्नु र बहिनी, कसरी भन्नु तिमीलाई, मलाई आफ्नो भनेर माया गर्ने को नै छ र?
ल भाउजू, तपाईँ त रुन पो थाल्नुभयो त। नरुनु भाउजू। अनि हिजोदेखि भोकै हुनुहुन्छ भाउजू तपाईँ?
खाएको भने नि नखाएको भने नि त्यही दुई छाक भात त हो नानी। म त धेरै बाँच्दिनँ होला है।
नरुनुस् भाउजू, नरुनुस्, हामी पनि छौँ तपाईँको साथमा। यो गाउँमा तपाईँलाई सबैले माया गर्नुहुन्छ, तपाईँको सासूको अगाडि मात्र बोल्न नसकेको हो।
जाउँ, मैले चाउचाउ लिएर आएको छु, कतै बसेर खाउँला अनि सँगै घर फर्क्यौँला। जाउँ। आउनु भाउजू, यहीँ बसौँ। तपाईँ नि खानु भाउजू, मलाई त खासै खाने मन पनि छैन, तपाईँलाई नै हुन्छ भनेर ल्याइदिएको।
ए हो र, धन्न तपाईँहरू हुनुहुन्छ र मरिहाल्न मन लाग्दैन, नत्र त म उहिले मरिसक्थेँ।
कान्छी, ए कान्छी बुहारी, कति काम गरे कि, आउन यहाँ बस, आऊ यहाँ बस।
हजुर आमा।
ल अब आँखा चिम्म गर त,
किन र आमा?
मैले भनेपछि मान न। ल दुवै हात अगाडि ल्याऊ त। ल आँखा खोला।
यो कसको लागि हो आमा?
मेरो प्यारी बुहारीको लागि हो।
किन पर्थ्यो र आमा?
तिमीले मलाई छोरी जस्तै माया गरिसकेपछि अनि मैले ल्याइदिनु पर्दैन त? सबै कुरा मेरो बुझ्छौ, कति ख्याल गर्छौ।
ल आमा पनि मैले नबुझेर कसले बुझ्छ त तपाईँको कुरा? मलाई त माइतमा पनि सासु आमालाई रानी जस्तै गरेर इज्जत गरेर राख्नु भन्नुभएको छ। बरु डर लाग्छ कुनै कुराको कमी गरे कि भनेर।
तिमीबाट त मलाई केही कमी भएको छैन। त्यो माग्नेको छोरी छ नि, न मेरो इज्जतको ख्याल छ न यो घरको इज्जतको ख्याल छ। कस्ता दिनमा भित्राइएछ नि त्यसलाई, के गर्ने, यस्तालाई ल्याउन पर्यो। ए गमली, गमली, यहाँ आइज। कहाँ गई त्यो नकचरी? यहाँ आइज भनेको सुनिनस्?
हजुर आमा, आए।
कहीँ नभए कि नकचरी, हेर न अझ बाहिर निस्किने। खाने बेलामा चाहिँ एक थाल खान्छ।
हजुर आमा।
राम्ररी अर्को एक गिलास हाल त।
अब त एक थोपा पनि दिन्न, जहिले पछि दिन्छु भन्दै झुक्काउँदै पहिला पैसा ल्याउ बुढा।
हेर्ने पनि एउटा तरिका हुन्छ नि, पैसा नभएको मान्छे हो। ल आजलाई यो राख, बाँकी भोलि तिमीलाई एक गिलास दिए त।
बाँकी पैसा भोलि होइन, जति पैसा छ त्यति दिने हो।
ल अब यसमा एक गिलास हाल त।
यो 5 रुपियाँले त एक बिर्को पनि आउँदैन, त्यही माथि यो गिलासमा हाल्यो भने त गिलासमा हाल्ने पैसा पनि उठ्दैन। बरु आगा बुढा मुखमा हालिदिन्छु,
एक गिलास हाल्दैन भएन, पैसा दिँदैन पछि म।
खाने भए आगा र बुढा मुखमै हालिदिन्छु।
खै खै त्यही भयो ले। मुख मात्र चिल्ला, यसो शीतल शीतल छैन लिएन। यसै गरी 10-12 बिरको खाना पाए त आजको कोटा पुग्थ्यो। लौने केटा मुख मात्र चिलायो।
पहिला मेरो हातमा राखिदिनु पैसा, त्यसपछि तपाईँको मुखमा राखिदिन्छु अमृत।
म पनि दिन्छु क्या तेरो पैसा खान्न, विश्वास लाग्दैन भने यो मोबाइल बन्द राख ल।
म पनि दिन्छु, नदिने त कहाँ हो र, त्यही दिन त बस्या हो।
हेलो,
हेलो बुवा हजुर, दर्शन आरामै हुनुहुन्छ?
आरामै छु, मैले चिन्ने नि हजुरलाई।
लौ कस्तो नचिन्नु भएको हौ? म हजुरको जेठी बुहारी गमलीको भाइ कमल।
ए हजुर विदेशतिर बस्नुहुन्थ्यो क्यारे?
अँ बुवा हिजै आइपुगेँ। दिदीको कस्तो न्यास्रो लाग्यो अनि कुरा गरौँ कि भनेर। हजुर कहाँ हुनुहुन्छ अहिले?
अब म त बुढो मान्छे, बिहानै बिहानै कता जानु र, यसो मन्दिरतिर छु।
ए हुन्छ हुन्छ, भेट भएपछि कुरा गराइदिनु न दिदीसँग।
हस् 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 बाबु हस्, अब म घर पुगेपछि फोन बुवालाई दिउँला अनि कुरा गर्नु होला है त।
ए हस् हस्।
हस् नमस्कार। लिएन
मोबाइल बन्दकी राख्ने त पुरानो पैसा पनि मिल्छ, तँलाई बिर्कोमा मात्रै होइन गिलासमै राखिदिन्छु।
बुहारीको फोन आउला फेरि, बुहारीको भाइको फोन आयो भने के भन्छस्?
बुढालाई जाँड खाएर मोबाइल पनि पसलमै बन्दकी राखेको छ भनिदिन्छु।
यी दिन्छु, बरु खान्न। हेत्तेरिका, आजै तलतल लाग्यो, आजै फोन आउने, के गर्नु? ल हिसाब लिएर राख है, म गएँ।
होइन, को मान्छे रहेछ यो? नौलो मान्छे जस्तो पनि छ, मलाई नभेटी पक्कै नजाला।
नमस्कार पण्डित बाजे।
ए नमस्कार नमस्कार, को रहेछ भने त कृष्ण पो रहेछ। अनि धेरै पछि पो आइस् त, अलिक दुब्लाई जस्तो पनि छ।
हेर्नुहोस् न पण्डित बाजे, गाउँमा बसेर पनि काम छैन, एक्लै अर्कालाई उचाल्ने र पछाने बाहेक कसैले केही गर्दैन। गाउँको बारेमा राम्रो सोचौँ, आफू पनि राम्रो गरौँ भन्ने कोही भएन, के गर्ने?
अनि कृष्ण कहिलेसम्म बस्छस् त?
गाउँमा आइया छ, अब कहाँ जाने, मजाले बसिन्छ।
गए पनि यो गाउँलाई चाहिँ माया नमार्ने।
माया मारेको भए आउँथे त। यो गाउँको भविष्य हाम्रो हातमा छ, सबैजना मिलेर गाउँलाई राम्रो बनाउनु पर्छ। मलाई सबैजनाले साथ दिनुपर्छ, पण्डित बाले नि साथ दिनुपर्छ।
होइन, चुनावमै उठ्न लागिस् कि क्या हो?
अब तपाईँहरूको इच्छा चाहना भने उठ्न पनि सक्छु। हस् त गुरुबा, अहिले चाहिँ लाग्छु।
ल।
सुन बहिनी, सबभन्दा पहिले यहाँका गाउँलेहरू मेरो मुठीमा हुनु पर्यो। मैले चुप भन्दा चुप, मैले मुख खोल भन्दा खोल्न सक्ने यहाँका गाउँलेहरू हुनु पर्यो। त्यसपछि तिम्रो र मेरो काम सफल हुन्छ बहिनी।
तपाईँको नयाँ योजना के छ त दाइ?
सुन बहिनी, सबभन्दा पहिले यहाँको जङ्गलको काठ, बालुवा, ढुङ्गा खानी मैले किन्न सकेँ भने सबभन्दा पहिले यहाँको मान्छे मैले किन्न सक्छु। त्यसपछि यो जिल्ला नै किन्छु। गाउँदेखि जिल्लासम्म सबै कुराको सेटिङ मिलाउँछु। यो दीपक दाईलाई पैसा र शक्ति दुवै चाहिन्छ बहिनी। तिमीलाई थाहा छ नि, यो दीपक दाईले चाहिएको कुरा नलिई छोड्दैन।
तर दाइ, त्यो हाम्रो लठेब्रो जेठाजु कृष्णले यो सबै काम गर्न दिनुहुन्छ त?
तिम्रो त्यो जेठाजु भन्ने लठेब्रो कृष्णलाई तिमीले सम्हाल। तिम्रो घरको कुरा घरमै सघाउ, नत्र तिम्रो त्यो लठेब्रो जेठाजु कृष्ण मेरो हातबाट शहीद हुन सक्छ, बुझ्यौ?
दाइ बुझे। अनि दीपक दाइ, मलाई केही सहयोग गर्नुहुन्छ कि?
के गर्नु पर्यो मेरो बहिनी, भन न।
दाइ, मलाई त्यो घरमा बस्नै मन छैन, तर सम्पत्ति पनि छोड्ने मन छैन। सासूलाई फकाई फकाई आफ्नो बनाएर सासूको नाममा भएको सम्पत्ति आफ्नो नाममा बनाउनु पर्यो। त्यसपछि सासू ससुरालाई पालेर को बस्छ? आफ्नो बुढा लिएर सहर गएर छुट्टै बस्ने हो। यो गाउँमा बस्ने मनै छैन। मलाई सासूको जस्तै धाक र रवाफ देखाउनु छ यो गाउँमा अनि सहरमा पनि।
अनि जेठानीले चाहिँ के गर्छौ?
त्यो जेठानी कुनै दिन आफै घरबाट निस्केर जान्छ। सासूलाई प्रयोग गरेर त्यसलाई घरबाट निकाल्ने काम मेरो। जेठाजु भन्ने भाइको असाध्यै विश्वास गर्नुहुन्छ, बाँकी त म मजाले सम्हालिहाल्छु नि।
उसो भए बहिनी, तिम्रो त्यो लोग्ने र तिम्रो सासूलाई तिमीले सम्हाल्नु। अनि त्यो के भन्छ रे तिम्रो जेठाजु आइबी त्यो कृष्णलाई मैले सम्हाल्छु।
हुन्छ दाइ, अहिले म जान्छु। फेरि घरमा सासू चिडिन् भने सबै प्लान खेर जान्छ।
हुन्छ बहिनी, तिमी राम्रोसँग जाऊ, केही परेमा यो दाइले खबर गर्नु, बुझ्यौ?
हस् दाइ।
जाऊ। My dear Devaki बहिनी, बिस्तारै बिस्तारै तिमी मेरो कब्जामा पर्दैछौ।
ए, अझ पसिना पुछेर बस्छस्? भोक लागेको भए भित्र गएर भात खा, अनि जुठो भाँडा माझ, अनि खेतमा गएर धेरै काम छ, गएर काम गर्नु पर्दैन। नकचरी लाज छैन।
आइपुग्यो बुहारी?
हजुर।
तिम्रो भाइले फोन गरेको थियो, एकचोटि फोन गरेर। ल
बुवा, नम्बर।
त्यही छ नम्बर, यसो हेरेर गर न।
हेर न यो बुढाको बुद्धि, किन दिएको तँलाई फोन? हँ, बुहारीलाई किन दिएको? ओइ नकचरी फोन यहाँ। हँ, तैँले फोन गर्ने खुब। यो फोन तिमीले राख, किन दिएको फोन? हँ,
जाऊ त्यति काम त कान्छी बुहारीले गरायो भने त हुन्थ्यो नि, खालि जेठीलाई मात्र आउनुपर्छ। कति नै माया गरे जस्तो घरको सबै काम जेठी बुहारीले मात्रै गर्नुपर्ने। एकछिन भाइसँग कुरा गर्दा अब के बिग्रन्थ्यो?
भात खाएर भाँडा माझेर त्यसको प्यारो भाइसँग गफ गर्दा के बिग्रिन्थ्यो? ओइ खाना खान जा, के कान पनि बहिरो भयो तेरो? हँ,
जाऊ घरि जाऊ, भित्र गएर खाना खाऊ।
यो घरकालाई दशा लागेको छ कि क्या हो? मेरो कुरा नकाटी खाएकै नपस्ने बुढो मान्छेको पनि बुद्धि के भएको हो? मैले बोलेको त कुरा काट्नै पर्ने।
मलाई पनि त्यस्तो लाग्छ। कसै कसैलाई त घरको जहानको कुरा नकाटिकन खानै पस्दैन। दशा लाग्यो कि क्या हो?
के अरे के अरे,
आमा, दालमा त झिँगा परेको रहेछ, तरकारी छैन।
झिँगा पर्यो रे? मैले झिँगा हालिदिएको? मैले हालिदिएको भन्छस् तैँले? छोप्न बिर्सेछु, पर्यो होला। जा त्यत्तिकै गरेर खा।
तरकारी भएको भए तरकारीसँग खान्थे।
सबैलाई बाँड्दा बाँड्दा तरकारी सिद्धियो।
झिङ्गा परे भए नखाउ बुहारी, भरे फेरि झाडा बान्ता भयो भने गाह्रो हुन्छ। बरु नुन खोर्सानीसँग खाऊ।
नुन खोर्सानी होइन बा, नुन खोर्सानीसँग के गरेर खाने?
थाहा छैन मलाई, तेरो आमा सोध।
लौ बा त रिसाएर पो गए त। होइन आमा, बा किन रिसाएर गए?
कुन्नी किन रिसाएर गए? तेरै बाउलाई सोध, थाहा छैन मलाई। देवकी, यहाँ आऊ त, तिम्रो र मेरो काम छ।
हजुर आमा।
ओहो रञ्जना नानी, तपाईँ पनि?
हजुर भाउजू, अनि आज त ढिलो आउनुभयो त।
अँ हेर्नु न, घरको काम धन्दा सक्दा सक्दै समय गएको थाहै नहुँदो रहेछ। अनि साँच्चै उहाँ नानी चाहिँ को हुनुहुन्छ?
ए ल, नचिन्नु भएको? तल चिया पसले दाईको बहिनी हो नि।
ए हो र नानी, अनि तपाईँको नाम के हो?
हजुर भाउजू, मेरो नाम शर्मिला हो।
ए तपाईँ रामहरि दाईको बहिनी? सर पढ्दैछ मेरी बहिनी भनेर त भन्नुभएको थियो। ए तपाईँ पो हो?
हजुर हो।
अनि पढाइ कस्तो चल्दैछ त नानी?
ठिकै चल्दैछ भाउजू, अहिले बिदा छ।
ए ए
बुहारी।
हजुर बुवा।
नमस्ते बुवा।
नमस्कार नानीहरू। मैले तिमीलाई अघि नै भनेको होइन, बिसन्चो मान्छे घरमै आराम गर्नु भनेर, फेरि घाँस काट्न किन आयो कि?
होइन होइन बुवा, ठिक छ मलाई।
ल के कुरा गर्यो तिमीले? ल गरेन घर त।
होइन बुवा, म यति काम सकेर आइहाल्छु नि, त्यसै किन आत्तिनु भएको हजुर?
साँच्चै ठिक छ होइन?
ठिक छ मलाई। अनि कतातिर लाग्नुभयो त?
म त्यही तल चिया पसलतिर।
ए हस् हजुर बुवा, म ठिक छु, हजुर जानुहोस्।
ल आफ्नो स्वास्थ्यको ख्याल गर है।
हस् बुवा, हजुर जानुहोस्, बरु म यति भारी पुर्याएर आउँछु, अनि हजुर पनि झट्टै घर आउनुहोस् है।
आमा
सुन्नुहोस् त।
भन न।
आज माइतीबाट बाआमाले फोन गर्नुभएको थियो।
ए हो र, सन्चै हुनुहुन्छ रे?
अँ सन्चै हुनुहुन्छ अरे, तपाईँलाई केही काम नलगाउनु, त्यत्रो गाउँलेले रानी सम्मान मानेको मान्छेको इज्जतको ख्याल राख्नु भन्नुभएको छ। अनि तपाईँलाई धेरै धेरै सम्झिनु भएको छ अरे।
अनि तिमीले चाहिँ मैले सम्झ्या छु भनेर भनिनौ त?
भने नि, किन नभन्नु।
ए हो र?
अनि आमा, एउटा अर्को खुसीको कुरा, बिहेमा हतार हतार भयो, तपाईँको इज्जत अनुसार केही गर्न सकिएन, तपाईँको अगाडि मुख देखाउनु पनि लाज भएको छ अरे। त्यसैले आमा अब एउटा छड्केतीलाई लिएर तपाईँलाई भेट्न आउँछु भन्नुभएको छ।
ए हो र?
हो नि आमा।
ल हेर, इज्जत हुनेको कुरै अर्को छ। यो जेठी माग्ने खलकको त न मेरो इज्जत गर्न जाने कि छ, न यो घरको इज्जत गर्न जाने छ। कस्तो दिनमा भित्राइएछ नि यसलाई, के गर्नु? यसलाई त मैले देख्नै सक्दिनँ। त्यसलाई त के गर्ने, मैले जुगल्ट्याएर।
हतार गर्नुहुन्न आमा, हतार गऱ्यो भने झन् कुरा बिग्रिन्छ।
त्यही भएर त सहेर बसेको छु नि, नत्र त्यसलाई जगल्ट्याएर।
के गर्नु, तपाईँले यो जेठानी भनौदीलाई निकालेको दिन म कति खुसी हुन्थेँ होला। त्यसपछि त यो सबै सम्पत्ति मेरो हातमा। आहा, लु न भगवान, छिट्टो यो दिन ल्याइदेऊ मेरो घरमा, तिमीलाई म लड्डु चढाउँछु।
के सोचे कि बुहारी?
केही होइन आमा, तपाईँलाई कहिले पनि दुःख नपरोस् भनेर भगवानसँग प्रार्थना गरेकी।
ओहो, मेरो कस्तो प्यारी बुहारी। बुहारी भन्दा पनि तिमी त आफ्नै छोरी जस्ती छौ कि मेरो।
पण्डित, ए पण्डित, हिँड भने।
अनि कता हो र राजा बाबु?
कता किन सोध्नु पर्यो भने हिँड्ने बेलामा म जता भन्छु त्यतै हिँड मैले भनेपछि लैजाऊ।
हस्।
हेलो, अँ अँ मिटिङमा, अँ ए बाबा मिटिङ सकेपछि क्या, सकेपछि लैजाऊ।
ए राजा बाबु, कसको फोन थियो?
कसको किन सोध्नु पर्यो भने हिँड्ने बेलामा मैले भनेपछि हिँड भने एक फेरि भनिसकेँ त।
हस्।
लैजाऊ।
होइन, एउटा चिया ल्याउनु कति बेर लाग्यो?
होइन बा, आजकल तपाईँको छोराहरू त देखिँदैनन् त, के गर्दैछन्?
खै के भन्नु केटा, तिनीहरूको ताल देखेर छक्क परेको छु, बुझि नसक्नु छ।
ए किन र बा, तपाईँको छोराहरू त दुवै राम्रै छन्।
अब अनुहार मात्र राम्रो भएर हुन्न क्यारे।
ल के भन्नुभएको बा, तपाईँको छोराहरू यति सिधा छन्, सायद यो गाउँको हिरा हुन्, हिरा।
हिरा के को हिरा, किरा भन्न किरा। आजकलका जमान केटा भएर त्यस्तो सिधा भएर काम चल्छ? तिनीहरू त स्वास्नीको फरियामा लुटपुटु गरेर बस्छन्, यो तालले के गरी खालान्?
ल के भन्नुभएको तपाईँले?
छोड्दे यस्ता कुरा छोड्दे। फेरि कसको फोन आयो? हेलो
हेलो बुवा, नमस्कार।
भाग्यमानी बाबु।
बुवा, दिदीसँग कुरा गर्नु मिल्छ होला त?
ल म त बाहिर पो छु बाबु।
ए दिदीसँग कुरा गर्न मन थियो।
यसो गर्नुहोस् न, एक घन्टापछि म घर पुग्छु, बाबुले फोन गर्नु होला, अनि म बाबुको दिदीलाई दिन्छु फोन।
ए हुन्छ, हस् बुवा।
हस् ल, अहिलेलाई फोन राखेँ है त।
हस् हस् बुवा, हस् हस्।
हस् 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 ल। ओहो, बुहारी घाँस काटेर घर पुगी पुगिन। अनि राम्ररी तेरी बहिनी त ठुली भएछ त। अनि नानी, गमले घाँस काट्दै थियो कि घर गई?
गमली भाउजू हामीसँगै निस्कनु भएको बुवा।
साँच्ची राम्ररी चियाको पैसा कति भयो? लेखेर राखे, म भोलि दिन्छु।
शर्मिला, पल्लो घरमा गएर 5 लिटर लिएर आइज है।
5 लिटर? के लिएर आउने हो र दाइ त्यस्तो 5 लिटर?
त जा न, दाइले भनेको भन् दिइहाल्छ।
हस् हस्।
बुहारी,
हजुर बुवा।
मेरो भाइसँग फोनमा कुरा गराइदिन्छु भनेको त्यत्तिकै भइरहेको छ, एकचोटि कुरा गर नि त।
ए पक, यहीँ बसेर कुरा गर। माइतमा केही कुरा गर्ने होइन त्यस्ता नराम्रा कुरा। घरमा सबैले मलाई माया गर्नुहुन्छ भन्ने।
होइन, कति किचकिच गरे कि एकछिन चुप लागेर बस्नु सक्दैन? बुहारी,
तिमीले के भन्दैछौ? तिमीले पुलपुलाएर यो बिग्रेकी छ, यति बिग्रेकी छ कि कुरै नगरौँ। आजकल त मलाई शङ्का लाग्न लागेको छ, शङ्का लाग्न लागेको छ।
भयो बा, गर्दिन फोन। किन गर्नु पर्यो? बाँचिएछ भने भेटौला कुनै दिन, मरिएछ भने अर्को जुनीमा भेटौला।
अलिकति पनि लाज छैन तँलाई? के बोली कि यो शङ्का भनेर?
के को लाज शर्मा? जे सत्य हो त्यो बोलेको। मलाई त यसको चाल ढालमा शङ्का लागेको छ।
चुप लाग। बोल्न पायो भन्दैमा जे पायो त्यही बोल्छस्।
ओ देख्यौ, तिम्रो प्यारी बुहारीले खुट्टा बजारेर कुचो फालेर हामीलाई यत्रो आँखा देखाएर भित्र पसी।
हे भगवान, कसरी सम्झाउँ म तँलाई? तँ पनि त कसैको छोरी होस्, कसैको बुहारी होस्, जे मन लाग्यो त्यही बोल्छस्, अलिकति लाज लाग्दैन तँलाई?
लाग्दैन मलाई त लाज। के को लाज? ओ मेरो प्यारी बुहारी आइन्, आऊ बुहारी आऊ।
हजुर आमा, खाजा खानुभयो त? खानुभएको छैन भने म बनाइदिउँ त।
के भन्छन् भन्छन् यिनीहरू, दुइटै बुहारी आफ्नै सन्तान हुन्।
बुवा के भयो, किन रिसाउनु भएको?
खै आजकल तिम्रो ससुरालाई के भएको बुझि नसक्नु छ, जति बेला नि रिसाएको रिसाइछन्।
अनि आमा, त्यो जेठी भनाउँदी चाहिँ कहाँ छ नि?
कहाँ हुनु नि, भित्र मुन्टी के होली नि।
ल ल आमा, यता आउनुहोस् त, तपाईँसँग एउटा कुरा छ।
के हो भन न, के कुरा छ?
ल आमा पनि बिर्सिनु भयो, भित्ताको पनि कान हुन्छ, अहिले कसै कसैले सुनिहाल्यो भने।
ए हो है, हिँड हिँड हिँड। जे सत्य हो त्यो बोलेको। मलाई त यसको चाल ढालमा शङ्का लागेको छ।
तँ पनि त कसैको छोरी होस्, कसैको बुहारी होस्, जे मन लाग्यो त्यही बोल्छस्, अलिकति लाज लाग्दैन तँलाई?
के को लाज? ओ मेरो प्यारी बुहारी आइन्, आऊ बुहारी आऊ।
यसरी सधैँ आमाको भनाइ खाएर बाँच्नुभन्दा त बरु मर्नु नै बेस।
जो बोलाउँछ उसैले कुराउँछ, अहिलेसम्म आएको छैन, अन्त पनि जानु थियो। ए रामहरि दाई, एक कप मिठो चिया लिएर आउनु, खाइदिनु पर्यो।
के छ तेरो हालखबर?
के हुनु नि, अस्तिको खबर सुनिहाल्नुभयो। अब त विदेश जान पनि गाह्रो हुने भयो, गोली ठोकेर मार्ने भए। गाउँमा कोही बसेनन्, गाउँमै बसौँ, गाउँमै सम्भावना खोजौँ भन्ने अभियानमा छु दाइ म त।
राम्रो विचार बाबु। शर्मिला, ल किशोरलाई चिया बनाएर दे त।
लिनुहोस् दाजु।
ए रामहरि दाई, यी नानीलाई त अलिक चिन्न सकिनँ नि, यी नानी चाहिँ को हुन्?
ल तैँले सानैमा देखेर होला, यिनी मेरो बहिनी शर्मिला।
नमस्ते दाई।
नमस्ते नमस्ते। कति ठुली भइसकेछ, मैले त चिन्नै नसकेको।
बहिनी, त्यो प्लेट पनि लिएर आऊ त।
हस् दाई।
होइन, कतिखेर आउँछ नि दीपक दाई?
ओ कृष्ण, के हो यो? त गाउँकै मान्छे भएर कता बेपत्ता? यसो भेटघाट गर्नु पर्दैन?
एउटाले मात्रै चाहेर हुँदैन, दुवैले चाहनुपर्छ। दुवैले चाहेपछि त यी भेट भइगयो नि।
सुन कृष्ण, तैँले त मेरो कुरा काटेर हिँड्दै गरेको छस् रे। हेर, त मसँग मिलेर काम गर्ने हो भने 2-4% तँलाई म दिउँला, तर यसरी कुरा काटेर हिँड्ने हो भने ठिक हुने छैन, बुझिस्?
ए मिलेर काम गर्नुपर्ने। हेर्नुहोस् दीपक दाई, म यो गाउँमा हुन्जेलसम्म काठको, बालुवाको, ढुङ्गाको तस्करी गर्न म दिन्न। यो गाउँ तपाईँको बाउको वृत्त होइन, बुझ्नुभयो नि तपाईँले।
ए पण्डित, सम्झा यसलाई।
हेर कृष्ण, मैले भनेको मान्छेस् भने दीपक राजासँग दुश्मनी नलेकै राम्रो, बरु मिलेर काम गरेर दुवैजनालाई फाइदा हुन्छ।
हामी दुईजनालाई त फाइदा होला, अनि यो गाउँलाई नि।
राम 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 राम, गाउँको चिन्ता गरेर पनि हुन्छ, पहिला आफ्नो घरलाई चिन्ता गर, त्यस पछाडि गाउँलाई गर्लास्।
ए पण्डित, मुख सम्हालेर बोल, मेरो घरभित्र छिर्ने कोसिस नगर। म छन्जेलसम्म तपाईँले देखेको यो सपना पुरा हुँदैन दीपक दाई।
चुप लाग बेवकुफ, मेरो बाटोमा आउनेलाई मैले बाटोबाट कसरी हटाउनुपर्छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ, मलाई राम्रोसँग थाहा छ। हो हामीसँग यसले चोरी खोज्ने।
बुढोले खाँदासम्म खाँदो, बुढो हड्डी पनि कति बलियो, झन्डैले मरेको होइन रामहरि दाई? यो बुढोले के खान्छ, कति बलियो। आइया
किसिने यो दीपकसँग न्यु नगोस्।
आ दाई, यसलाई पनि म ठिक पार्छु। यसलाई मैले ठिक पार्न सकेन भने म पनि दुई बाउको छोरा होइन।
अनि के भन्छ यसले?
आच्छा, एकै बाउको सन्तान पो हो त, तर पनि त्यो सुड्डोले भकुर्नु भकुरो। आइया। ल रामहरि दाई, अहिलेलाई चाहिँ म लाग्छु, मेरो ग्रह दशा पनि ठिक रहेन रहेछ, चियाको पैसा पछि नै आएर तिरौँला।
दाइ, तपाईँको टोपी।
धन्यवाद।
दाइ, त्यो लामो कपाल हुने मान्छे को हो?
या त्यस्ताको कुरा गर्नुहुन्न, जा बरु बाख्रालाई घाँस हाल्दे।
हस् दाइ।
आहा, आज खाना साह्रै मिठो त, कसले बनाएको?
कसले बनाउनु नि बा, तपाईँकै जेठी बुहारीले बनाएकी होली नि।
होइन नि दादा, आज खाना कान्छी बुहारीले बनाएकी हुन्। है देवकी, मैले आफ्नै आँखाले देखेको। है देवकी, है है।
हो नि बुवा, खाना मैले बनाएकी। गमल दिदीले त मलाई सामान मात्रै जुटाइदिनु भयो।
ल ल भइगयो, जसले पकाए नि मिठो छ।
राम्रोसँग बोले भइहाल्यो नि, के बोल्न मन नलागी नलागी बोल्न परेछ। हेर न त्यहाँ।
बुवा, हजुरलाई खाना थप्दिउँ?
पुग्यो मलाई बुहारी।
भाउजू, कति मिठो खाना, मलाई थोरै थपिदिनु न।
खै थाल यता दिनुहोस् त।
लिनु भाउजू।
बा, त्यो दीपकसँग आज मेरो वार पर्यो नि, तपाईँले थाहा पाउनुभयो?
बोबो कति न प्रधानमन्त्रीको चुनावमा लडे जस्तो कुरा गर्छ। त्यो दीपकसँग जसको पनि झगडा हुन्छ, त्यो मान्छे नै खराब छ।
हो नि, बाले भनेको कुरा ठिक हो नि दादा। अस्ति दीपकले मलाई पनि के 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 भन्दै थियो नि।
के भनेर तपाईँलाई?
अब तिमीलाई किन चाहियो निधि खुदी, यिनीहरू छोरा मान्छे हुन्, के के हुन्छ के के। ल ल खुरखुर खाऊ। अनि तिमीलाई खाना छ नि बुहारी?
हजुर छ बुवा।
ल ल मलाई चाहिँ पुग्यो, म उठेँ अब।
हस् बुवा।
अँ साँच्ची, तिम्रो निधारमा कसरी घाउ भयो?
ए, यो त त्यो घाँसको भारी लिएर उठ्दा खुट्टा चिप्लेर लडेको थिएँ।
अन्त कतै चोट त लागेको छैन नि? ल म उठेँ है अब।
आमा, हजुरलाई खाना राखिदिउँ?
पर्दैन, पुग्यो मलाई।
म पनि उठेँ, आज अलि धेरै थाकेको छु।
हस्।
ल भाउजू, म पनि उठेँ है, हजुर आरामले खानु है।
बहिनी, तिमीलाई खाना थप्दिउँ?
मलाई नि पुग्यो, पर्दैन।
दिदी के गर्न लाग्नु भएको?
केही पनि होइन बहिनी, खाना बसालौँ कि भनेर नि।
खै त दिनुहोस्, म गर्छु यो काम, तपाईँ अर्को काम गर्नुहोस्।
होइन, पर्दैन पर्दैन बहिनी, यति त म गरिहाल्छु नि।
ह्या दिदी दिनुहोस् न, म पनि त यो घरको बुहारी हो नि। ओहो दिदी, यत्रो चामल कसले खान्छ यत्रो भात?
जेठानी देउरानी।
हे दाइ, कत्रो बेर लगाउनु भएको, कुर्दा कुर्दा हैरान भइसके।
त्यसलाई म कसरी साइड लगाउँछु त्यसले बिस्तारै बिस्तारै थाहा पाउँछ। बस तिमीले मलाई सहयोग गर।
तपाईँ भन्नु मात्रै न, तपाईँको यो बहिनी तपाईँको लागि ज्यान दिन्छ। बरु मेरो चाहिँ समस्याको समाधान गर्नु पर्यो दाइ।
भन, के गर्नु पर्यो?
मलाई पैसा चाहियो दाइ, त्यो सासु बुढीलाई माइतीबाट लिएको भनेर एउटा पिल्लरी बनाइदिनु पर्यो। बुढीलाई हात नलिकन त्यो घरमा केही हुँदैन। त्यो घरको सबै सम्पत्ति हात लगाएर यो गाउँको रानी बन्नु छ दाइ मलाई।
पैसा पैसा पैसा, यताउता गर्यो खालि पैसै पैसा। पैसा तिर्ने तिमीले कुरै गर्दैनौ। मेरो पैसाको ब्याज कति लाग्छ थाहा छ तिमीलाई?
थाहा छ दाइ, 60 होइन?
हो, महिनामा दिए वर्ष दिनमा दिए सयकडा 60 लाग्छ, बुझ्यौ?
हुन्छ दाइ, म दिन्छु। अर्को कुरा नि गर्नु छ।
फेरि के कुरा हो भन न।
मेरो लोग्ने र जेठाजु भनौँ त दुकुलन्थेलाई विदेश पठाउनु पर्यो र त्यो पैसा हात पार्नु पर्यो, नत्र ऋण कसरी तिर्ने?
ती डुकुलन्ठुलाई कहाँ पठाउने?
जहाँ पठाए नि हुन्छ, पैसा आउनु पर्यो पैसा।
ल ल विचार गरौँला, तर पैसा लिन भोलि आइज नि।
हस् दाइ, म लागेँ।
यो बहिनीलाई प्रयोग गरेर त्यो कृष्णलाई सिद्ध्याउँछु।
घाँसै रहेन त कि यो भाउजूले कहाँ ल्याउनु भएको यस्तो ठाउँमा? घाँसै त छैन, के काट्नु सक्नु?
आज
हेलो दाइ, मलाई बचाउनु। उल्टै दाइ मलाई त्यसले हँसियाले हिर्काई झन्डै मारे कि।
थुइक्क साला नामर्द, जाबो एउटा केटीलाई केही गर्न सकिनस्।
हातमा रगत रगत छ, हेर्न नसक्ने भएको छ।
रगत बगेको छ रे।
हस्पिटल पुऱ्याउनु पर्यो दाइ।
कुरा सुन, जङ्गलै जङ्गलबाट आइज, गाउँबाट नआइज नि, कुरा बुझिस्?
त्यो आयो क्या, त्यसले मलाई मार्छ मार्छ मार्छ।
कच्चै गएछ। ओइ सक्छस् भने आइज, हिम्मत छ।
भाउजू के हो तपाईँले त रानी सम्हाले जस्तो लपेट्नु भयो त।
को रहेछन् भाउजू?
खै को हो, चिनेकै हुनुपर्छ।
दिदी भारी पुग्यो होइन?
होइन देवकी भाउजूलाई त घाँसको पो चिन्ता छ त।
अनि के गर्नु त, भारी पुगिसक्यो, घर जाउँ।
यहाँ धेरै बेरसम्म बस्न नि ठिक हुन्न होला भाउजू।
हो नि दिदी, जाउँ जाउँ।
घाँस काट्न भनेर यति टाढासम्म आयो, थोरै लिएर त के जाने? अलि धेरै लिएर जान पाए भरे फेरि आउनु पर्दैन थियो। थोरै लिएर त के जानु, फेरि आमाले गाली गर्नुहुन्छ होला।
आ होस् है दिदी, म त सक्दिनँ, जति काम गरे पनि यस्तै हो। काम गरेर कसैलाई पनि खुसी बनाउन सकिँदैन क्या दिदी। तपाईँ त सोझी भएर हेप्या हो, अलिअलि त मुखमुखै पनि लाग्नुपर्छ। सोझी भयो भने सबैले हेप्छन्।
पाएको ठाउँमा हेप्न कसले पो बाँकी राख्छ होला र?
मलाई हेपे भने त म तपाईँ जस्तो हो र? सासु ससुरा कोही भन्दिनँ, म त जगल्टाइदिन्छु। के गर्नु, तपाईँले सहेको देखेर त।
भयो बहिनी, चिन्न बाँकी कसैलाई छैन। घरको सबै परिवारलाई चिनिसके। अभागी खप्पर लिएर जन्मेपछि सुख त कहाँ पाउँछु र मैले?
ठिकै छ त, तपाईँलाई चित्त बुझ्या भए। मैले त अन्याय नसहनुहोस् भन्न मात्र खोजेकी हुँ। ल दिदी, म जाँदै गर्छु, तपाईँ भारी पुर्याएर आउनु, सासूलाई खुसी पार्नु।
जाऊ जाऊ, म भारी पुर्याएर लिएर आउला।
होइन, के भएको? देवकी भाउजूको त केही कुरा नै बुझिएन त।
आ छोडिदेऊ शर्मिला। भाउजू हामी पनि निस्क्यौँ अब।
हुन्छ लौ, जाउँ न त, जाउँ हामी पनि।
जेठानी देउरानी आइपुग्नु भयो?
अँ बहिनी, यो भारी समातिदेऊ न, कस्तो चक्कर लागे जस्तो भयो।
ठुलो भारी नल्याउनु भनेको मान्नु भएन। अनि खै त ती नानीहरू?
उनीहरू आफ्नो घरतिर लागे बहिनी।
दिदी धेरै गाह्रो भयो कि क्या हो तपाईँलाई? आउनु यता बस्नु। लिनु चाउचाउ खानु, लिनु न, लिनु खानु। दिदी दिदी दिदी, बहिनी के भएको थियो र मलाई? अहिले भर्खरै चक्कर लागेर ढल्नुभयो। यत्रो ठुलो भारी कसरी बोक्नुहुन्छ तपाईँ? यो मेरो सानो भारी बोक्नुहोस्, म तपाईँको ठुलो भारी बोक्छु। म हुँदाहुँदै तपाईँलाई के को पिर? तिमी त्यसै भन्छौ भने ठिकै छ नि त बहिनी, आखिर एउटै घर न जाने हो।
नमस्कार पण्डित बाबु,
ओहो नमस्कार नमस्कार, लु बसौँ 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 बसौँ। अनि कताबाट हो आज?
तपाईँलाई नै भेट्न भनेर आएको।
ओहो, त्यस्तो मलाई भेट्नुपर्ने के काम पर्छ?
अब मेरो घरमा ज्यादै अशान्ति भयो हजुर, झगडा नभएको दिनै हुँदैन। अब कतै ग्रह दशा बिग्रिया हो कि हेरिदिनु पर्यो हजुर।
तपाईँको नारायणको नाम?
उनीहरूको नाम भने पनि अहिलेको नाम भने पनि यही होमबहादुर नै हो हजुर।
ओमबहादुर। अनि कुन बार जन्मिनु भएको रे?
जन्मेको चाहिँ अब कहिले भन्थे बाले, शनिबार हजुर।
आइत मङ्गल बुध विपै अनि कन्या तुला। ओहो लु खत्तमै छ। अब तपाईँको यो ग्रह दशा लागेछ हेर्नुहोस्, तर चिन्ता नमान्नुहोस्। अब ग्रह दशा मेटाउनको लागि तपाईँले स्वस्ति शान्ति गर्नु पनि च्वाट
स्वस्ति शान्ति गऱ्यो भने ठिक हुन्छ।
च्वाट एकदम
ल हजुर, अब राम्रो साइड हेरेर मेरो स्वस्ति शान्ति गरिदिनु पर्यो।
ढुक्क हुनुहोस्, तपाईँको ग्रह शान्ति भयो। लु
ल त्यसो भए अहिले म हिँडेँ हजुर।
अनि यसो खाली हात त नगरिदिए हुने।
अब खल्तीमा पैसा भयो भए त उता पसलतिरै अल्झिन्थेन हजुर, यहाँ किन आइरहन्थेँ। पछि एकैचोटि मिलाउन हुन्न? ल अहिले जान्छु।
दाइ दाइ
अनि के हो?
दाइ, आज हामीलाई दुई चारजना मास्क लगाउने मान्छेले समातेको थियो नि।
समात्यो रे? अनि कसले समात्यो?